जनता टेलिभिजन हेरिरहनु भएको छ, हामीलाई रेडियो जनता 89.1 मा सुनिरहनु भएको छ र जनता समाचार.कममा पढ्न, हेर्न र सुन्न पनि सक्नुहुन्छ। हामी स्थानीय तह उपनिर्वाचन 2081 को आज भएको मतदानको पछिल्लो अपडेट यहाँहरूलाई अपडेट गराउन उपस्थित भएका छौँ। विभिन्न 41 पदमा आज भएको निर्वाचनको धमाधम नतिजाहरू आइरहेको छ। यो नतिजामा अहिलेसम्म नेपाली कङ्ग्रेस अगाडि देखिएको छ। नेपाली कङ्ग्रेसले माओवादीको आधार इलाका भनेर भनिएका रोल्पा, जाजरकोट जस्ता जिल्लाहरूमा पनि अग्रता लिएको छ। यति मात्र होइन, जाजरकोटमा नेकपा माओवादीलाई पराजित गर्दै नेपाली कङ्ग्रेस विजयी भएको छ। अघिल्लो 2 वर्ष भनौँ 2 वर्ष 6 महिना अगाडि भएको निर्वाचनमा माओवादीसँग पराजित उम्मेद्वार यसपटक माओवादीलाई पराजित गर्दै काङ्ग्रेसका उम्मेद्वार जो पराजित हुनुभएको थियो उहाँ समेत विजयी भएको अपडेटहरू आएका छन्। अहिलेसम्म आएको 5वटा वडाको अपडेट हामी तपाईँहरूलाई गराउन चाहन्छौँ। यो 5वटा वडामा नेपाली कङ्ग्रेसले अग्रता लिएको छ। एक ठाउँमा नेकपा एमाले वडा अध्यक्ष जितेको छ र अन्य दलहरूको तीव्र प्रतिस्पर्धाका बीच नेपाल मजदुर किसान पार्टी नेमकिपाले समेत एउटा वडा अध्यक्ष जितेको छ। हामी यही विवरण यहाँहरूलाई जनता लाइभमा प्रस्तुत गरिरहेका छौँ। ओखलढुङ्गामा अहिलेसम्मको पछिल्लो मतगणनामा ओखलढुङ्गामा नेकपा एमालेका वडा अध्यक्ष विजयी हुनुभएको छ। त्यहाँ ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5 मा नेकपा एमालेका उम्मेद्वार गङ्गा तामाङ विजयी हुनुभएको छ। उहाँले 399 मत प्राप्त गर्नुभएको छ। यो वडामा पहिला नेपाली कङ्ग्रेसले जितेको थियो। निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका घनश्याम दाहालले 177 मत मात्रै प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ तेस्रो अवस्थामा पुगेको छ भने नेकपा माओवादी केन्द्र थोरै मतमा समेटिएको छ। ओखलढुङ्गाको मोलुङको वडा नम्बर 5 मा एमाले यो अहिले भइरहेको 41 पदमध्ये एउटा वडा अध्यक्षमा एमालेको विजयी भएको छ। यसपछि हामी तपाईँलाई कालीकोटको अपडेट गराउन चाहन्छौँ। कालीकोटमा यसपटक नेमकिपा नेपाल मजदुर किसान पार्टीका वडा अध्यक्ष विजित हुनुभएको छ। प्रमुख राजनीतिक दलहरूलाई पछि पार्दै तिलगुफा नगरपालिकाको वडा नम्बर 4 को वडा अध्यक्ष पदमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका खड्गराज साई विजयी हुनुभएको छ। उहाँले 143 मत प्राप्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्र यहाँ दोस्रो भएको छ। नैशोभा साईले 115 मत मात्रै ल्याउनु भएको छ। एमाले र काङ्ग्रेसका उम्मेद्वारहरू त यो वडामा तेस्रो र चौथो अवस्थामा देखिएका छन्। एमालेका एनबहादुर साई 78 र काङ्ग्रेसका पैलबहादुर साईले 59 मत पाउनु भएको छ। राप्रपा 17 मतमा समेटिएको छ भने पछिल्लो समय सबैले रोजाइमा पारेको नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ जम्मा वडामा 5 मतमा समेटिएको छ। 2079को चुनावमा यहाँ माओवादी केन्द्रले जितेको थियो। माओवादी केन्द्रले जितेको एउटा वडा नेमकिपाले यसपटक फुत्काएको छ। हामी यहाँहरूलाई रोल्पामा लैजान्छौँ, जहाँ माओवादीको चाहिँ आधार इलाका भनिन्थ्यो, त्यहाँ समेत नेपाली कङ्ग्रेस विजयी भएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 मा नेपाली कङ्ग्रेसका भूपमणि पुन मगर वडा अध्यक्ष निर्वाचित हुनुभएको छ। उहाँले 643 मत ल्याउनु भएको छ। एमालेको बेगम पुन दोस्रो हुनुभएको छ। उहाँ 535 मतमा समेटिनु भएको छ। माओवादी तेस्रो अवस्थामा 100 मत पनि कटेको छैन। राप्रपाका पहलबहादुर ओलीले जम्मा 10 मत ल्याउनु भएको छ। यो वडामा 2079को चुनावमा काङ्ग्रेसले नै जितेको थियो। काङ्ग्रेसका टङ्कबहादुर पुनले 488 मत ल्याएर जित्दा त्यतिखेर एमालेका बेगम पुन नै उम्मेद्वार हुनुहुन्थ्यो, 480 मत ल्याउनु भएको थियो। यसपटक एमाले बेगम पुनलाई नै उठाएको थियो, मत पनि बढेको थियो, 535 मत आएको छ। फेरि पनि नेपाली कङ्ग्रेस नै विजयी भएको छ। यसपछि हामी यहाँहरूलाई दार्चुला लैजान चाहन्छौँ। दार्चुलामा पनि नेपाली कङ्ग्रेसले अग्रता विजयी हासिल गरेको छ। दुहु गाउँपालिकाको वडा नम्बर 5 मा नेपाली कङ्ग्रेसका उम्मेद्वार धनसिंह कुँवर विजयी हुनुभएको छ। कङ्ग्रेसका उम्मेद्वार कुँवरले 877 मत खसेको थियो, त्यहाँ 376 मत पाउनु भएको छ। प्रतिस्पर्धी एमालेका उम्मेद्वार मानसिंह बडाल 358 मत, अर्थात् यहाँ एमाले र काङ्ग्रेसको निकै प्रतिस्पर्धा देखिएको छ र कङ्ग्रेस विजयी भएको छ। माओवादीका वीरसिंह कार्की 98 मतमा समेटिनु भएको छ। त्यहाँ स्वतन्त्र उम्मेद्वार पनि हुनुहुन्थ्यो, उहाँले जम्मा 25 मत पाउनु भएको छ। खसेको मतमध्ये 20 मत बदर भएको निर्वाचन आयोगले जनाएको छ।
हामी यहाँहरूलाई जाजरकोटतर्फ लैजान चाहन्छौँ। जाजरकोटमा पनि नेपाली कङ्ग्रेस विजयी भएको छ। जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका खम्बबहादुर सिंह वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। 347 मत ल्याएर सिंह विजित हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका गोरखबहादुर नेपाली बन्नुभएको छ। नेपालीले 332 मत मात्रै ल्याउनु भएको छ। यो माओवादीले जितेको वडा थियो र यहाँ पछिल्लो पटक भएको उपनिर्वाचनमा माओवादीलाई पराजित गर्दै नेपाली कङ्ग्रेस विजित भएको छ। 2079को चुनावमा माओवादी केन्द्रले मनबहादुर घरतीलाई उठाएको थियो। 380 मत ल्याएर वडा अध्यक्ष जित्नुहुँदा अहिले जित्नुभएका खम्बबहादुर सिंह दोस्रो हुनुभएको थियो, 318 मतमा समेटिनु भएको थियो भने एमालेका सिंहले 148 मत ल्याउनु भएको थियो। यसपटक 347 मत बढाएर कङ्ग्रेसले माओवादीलाई पराजित गरेको छ। अहिलेसम्मको 5वटा वडाको नतिजा हामीले तपाईँहरूलाई दियौँ। अन्य विभिन्न स्थानमा चाहिँ मतगणनाहरू भइरहेका छन्। यहाँहरूलाई हामी त्यो निरन्तर जनता लाइभमा अपडेट गराउने नै छौँ। हामीसँगै रहनुहोला। यहाँहरू जनता टेलिभिजन हेरिरहनुहोला, रेडियो जनता 89.1 सुनिरहनुहोला र हामीलाई janatasamachar.com मा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिले म रामकुमार एलनसहित सिङ्गो मेरो टिम यहाँहरूसँग बिदा चाहन्छौँ। हामी फेरि केही बेरमै जनता लाइभ लिएर उपस्थित हुनेछौँ। नमस्कार।